मानिसका सारा मार्गहरू आफैलाई निर्दोष लाग्ला, तर त्यसका अभिप्रायहरू परमप्रभुद्वारा नै जोखिएका हुन्छन्। यसकारण अब परमेश्वरको इच्छा विरुद्ध सोच्नु या काम गर्नु चाहिँ पाप हो भनी जब हामीले बुझेका छौँ भने हामीलाई यो पनि लाग्छ कि हामीले जे गरिरहेका छौँ त्यो ठिक छ भन्ने हामीलाई लाग्छ। प्राय यो एउटा मानवीय सोचाइ जहिले पनि रहने गर्छ। आफ्ना कमी कमजोरीहरूलाई मानिसले कहिल्यै पनि स्वीकार्दैन। सुरुमै आदमले पनि हव्वालाई दोष दिएको छ, यसले ल्याएर दिएकोले मैले नखाने कुरा खाएको हो भनेर दोष दिएको छ। त्यो स्वभाव आज हामीमा छ। त्यो आदमदेखिको मानवीय स्वभाव चाहिँ सर्दै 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 आजका हामी मानिसहरूसम्म पनि त्यो स्वभाव पुगेको छ। त्यस कारणले कतिपल्ट हामी आफैलाई चाहिँ हाम्रा क्रियाकलापहरू ठिक लाग्लान्, तर पनि हितोपदेश 16:2 लेखिए जस्तो मानिसका सारा मार्गहरू चाहिँ आफैलाई ठिक लाग्न सक्छ, तर ती मार्गको अभिप्राय के हो त, मानिसले के गर्न खोजिरहेको छ, उसले चयन गरेको मार्गले मानिसलाई कहाँसम्म पुर्याउन सक्छ भन्ने कुरा चाहिँ परमप्रभुलाई स्पष्ट थाहा हुन्छ। बाइबलले विभिन्न प्रकारका क्रियाकलापहरूलाई पापको रूपमा व्याख्या गरेको छ। मूर्ति पूजा एक पाप हो। आत्मिक ज्ञानको अभावको कारणले मानिसले मूर्ति पूजा गरिरहेका हुन्छन्। संसारमा धेरै प्रकारका चालचलन, संस्कृति, परम्पराहरू छन्। क्रिस्चियन जीवनमा कुनै न कुनै ढङ्गले मूर्तिको पूजा भइरहेको हुन सक्छ। यदि हामी स्थिर छैन, हाम्रो र परमेश्वर बीचको सम्बन्ध बलियो छैन, हामीले परमेश्वरलाई सही ढङ्गले बुझ्न सकेका छैनौँ भनेदेखि जान अन्जानमा हामीद्वारा पनि मूर्तिको पूजा चाहिँ हुन सक्छ। त्यस कारणले आज सचेत हुनुपर्ने अवस्था आएको छ। मूर्ति पूजा ढुङ्गा मूर्ति, काठहरू यस्तोबाट बनाइएको मूर्ति पनि मूर्ति हो। त्यसलाई चाहिँ आफ्नो एउटा आस्थाको रूपमा त्यसको अगाडि गएर प्रार्थना गर्नु, त्यसको अगाडि ढोग्नु पनि मूर्ति पूजा हो। र परमेश्वरको वचनले यहाँसम्म पनि भन्दछ कि संसारका थोकहरूको अधीनमा रहनु पनि मूर्ति पूजा नै हो। त्यस कारणले संसारको थोकहरू, संसारका चिजवस्तुहरूको अधीनमा पनि यदि हामी छौँ भने पनि आज परमेश्वरको वचनले हामीलाई एकपल्ट झकझक्याएको छ। परमेश्वरले भन्नुहुन्छ, म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु, प्रस्थान 20:3। किनकि उहाँ नै सर्वशक्तिमान हुनुहुन्छ, साँचो ईश्वर हुनुहुन्छ, साँचो मुक्तिदाता हुनुहुन्छ, सबै कुरा, सबै सत्यताको स्रोत उहाँ हुनुहुन्छ। त्यस कारणले उहाँलाई छोडेर अन्य कुनै पनि कुरामा हामी चाहिँ बढी मन लगाउँछौँ र हाम्रो आत्मा र हाम्रो आस्था चाहिँ त्यतातिर जान्छ भने हामी कमजोर पर्छौँ र हामी मूर्ति पूजक हुन्छौँ। परमेश्वरले आफूलाई एकमात्र साँचो परमेश्वरको रूपमा मान्न आदेश दिनुभएको छ। अन्य देवता वा मूर्तिको पूजा गर्नु पाप मानिन्छ। त्यसो हामी कदापि गर्दैनौँ। आशा छ परमेश्वरका मानिसहरूको जीवनमा त्यस्तो कुरा भएको छ। कतिपल्ट हिजो हामी एकपल्ट अविश्वासी थियौँ, हामी परमप्रभुलाई चिन्दैन थियौँ र हाम्रो त्यति बेलाको परम्परा, चालचलन र संस्कृति कुनै एउटा प्रकारको थियो। चल्दै आएको चालचलन अनुसार हाम्रो परम्परा र संस्कृति थियो। त्यसको कहीँ न कतै प्रभाव अहिलेसम्म पनि हाम्रो जीवनमा रहेको हुन सक्छ, कहीँ कतै देखिन सक्छ। विभिन्न समयमा हामी चाहिँ त्यसको अधीनमा पर्न सक्ने सम्भावना पनि हुन्छ, किनकि भौतिक संसारमा छौँ। हाम्रा मानिसहरू मण्डलीमा आएको कारणले हामी मण्डलीमा आयौँ, तर हाम्रो मन र भावना कतै अन्तैतिर पो छ कि हुन्छ। आफ्ना मानिसहरू विनाशमा गएको उहाँ देख्न सक्नुहुन्न। हामी उहाँको सृष्टिहरूमध्ये सुन्दर सृष्टि हौँ। त्यसकारण मानिस चाहिँ विनाशमा गएको उहाँ देख्न चाहनुहुन्न र मूर्ति पूजाले मानिसलाई चाहिँ विनाशतिर नै लाने। त्यसकारण विनाशबाट मेरा मानिस सृष्टि बचोस्, यसले भौतिक सृष्टिको सुन्दरता भोग गरोस् र अन्तमा मेरो राज्यमा यो आओस् भन्ने परमेश्वरको इच्छा हुन्छ। त्यस कारणले मूर्ति पूजाबाट हामी चाहिँ अलग बस्नुपर्छ। हामी मानिस उत्तम सृष्टि हौँ, हाम्रो जीवन बहुमूल्य छ। एउटा मानिसको साटो अर्को मानिसलाई सिर्जना गर्न सक्दैनौँ, किनकि सिर्जना हुने कुरा चाहिँ परमप्रभुबाट मात्रै सम्भव छ। त्यस कारणले जब यदि हामी कुनै कुराको सिर्जना गर्न सक्दैनौँ, कुनै कुरालाई पुनर्निर्माण गर्न सक्दैनौँ भने त्यसको विनाश गर्ने अधिकार पनि परमप्रभुले हामीलाई दिनुभएको छैन। परमेश्वरको वचनले प्रस्थान 20:13 भनेको छ, हत्या नगर्नु। मानिसको मात्र होइन, कुनै पनि जीवजन्तु तथा प्राणीको व्यर्थैमा हत्या गर्नु पनि त्यो उचित होइन। मानिसको त पुरै छोडौँ, सृष्टिमा भएका कुनै पनि कुरालाई बिगार्नु भनेको हत्या गर्नु जस्तै हो। त्यस कारणले हामी व्यर्थैमा कुनै पनि कीट पतङ्ग, जन्तु, वस्तुभाउहरू कसैको पनि हत्या गर्दैन। मानिसको त धेरै परको कुरा। बाइबलले जीवनलाई पवित्र मान्दछ र अर्काको जीवन अन्त्य गर्नु गम्भीर पाप हो भनी भन्दछ। चोरी नगर्नु, प्रस्थान 20:15। अरूको सम्पत्ति वा अधिकारलाई जबरजस्ती लिनु पाप हो। चोरीले अन्य व्यक्तिलाई नोक्सानी पुर्याउँछ जुन परमेश्वरको इच्छा विपरीत हो। अरूको चिजवस्तु आफ्नो आर्जनले होइन तर लोभ लालचको कारणले हामी हासिल गर्न खोज्छौँ र त्यसलाई चाहिँ आफ्नो तुल्याउँछौँ भने त्यो चाहिँ गलत हो। त्यसले अरूको मन दुख्छ, त्यसले अरूको जीवनमा बाधा आउँछ, अरूको दैनिक जीवनमा त्यसले चाहिँ नकारात्मक असर पार्छ, अरूलाई दुखित तुल्याउँछ। अरूलाई दुखित तुल्याउनु नै पाप हो। त्यसकारण चोरी क्रिस्चियन मानिसहरूको जीवनबाट कहिले पनि हुने छैन। हामीले हाम्रो परिवारमा हाम्रा बालबालिकाहरूलाई, हाम्रा ससाना बालबालिकाहरू जब उनीहरू आफ्नो स्वभावमा हुर्किँदै जान्छन्, बढ्दै जान्छन्, त्यसपछि हामीले यस्ता नैतिक कुराहरू र परमेश्वरले जुन कुरालाई पाप भनी स्पष्ट गर्नुभएको छ ती कुराहरूलाई हामी हाम्रा बालबालिकाहरूको बिचमा, हाम्रो परिवारको बिचमा निरन्तर हामी छलफल गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, जसले गर्दाखेरि एउटा संस्कार निर्माण हुन्छ र त्यो संस्कारमा हाम्रा बालबालिकाहरूले आउने पुस्ताले परमेश्वरको महिमा गर्नेछ। तर खराब काम जो परमेश्वरको नजरमा पाप हो त्यो गर्ने छैन। हालेलुया। झुट बोल्नु कतिलाई सामान्य लाग्न सक्छ, तर कति मानिसहरू आफ्नै आदर्शता र आफ्नै एउटा धरातलमा स्थिर रहनको लागि बरु जोखिम मोल्छन् तर झुट बोल्दैन। यो झुट नबोल्नु जस्तो आनन्द जीवनमा केही पनि हुँदैन। यदि मानिसले झुट बोल्ने काम गर्यो भने मानिस आफै पनि दुखित हुन्छ, आफै पनि फस्छ। मानिसको भित्र आत्माले मानिसलाई कहिल्यै पनि शान्तसँग बस्न दिँदैन। कहीँ न कतै बाहिर देख्दा अरूले त्यो कुरा नदेख्लान्, तर मानिसभित्र तडपिरहेको हुन्छ, पिरोलिरहेको हुन्छ। आफैलाई सुरक्षित राख्नको लागि पनि परमेश्वरको समीपमा आफैलाई अनुशासितपूर्वक ढुक्कसँग उभ्याउनको लागि भए पनि हामीले झुट चाहिँ बोल्नु हुँदैन। यदि हामीले झुट बोल्यौँ भने कहीँ न कतै कुनै न कुनै कुरामा हामी अरूलाई ठगिरहेका हुन्छौँ। अरूलाई ठग्नु र अरूको हानि गर्नु पनि अघि हामीले परमेश्वरको वचनबाट हेऱ्यौँ, त्यो पनि पाप हो। त्यस कारणले गर्दाखेरि एउटा आफैप्रति हामी पाप गर्छौँ र एउटा संसारप्रति, एउटा परमेश्वरको सृष्टिप्रति, मानिसहरूप्रति, आफ्ना दाजुभाइहरूको बिचमा हामी पाप गर्न पुग्छौँ झुट बोल्नाले। त्यसकारण विश्वासीहरूको जीवनमा यो झुट भन्ने कुरा त हुनै हुँदैन, यो आम मानिसहरूको जीवनमा पनि हुनु हुँदैन, उनीहरूलाई पनि दुःख हुन्छ यसले गर्दा। भनिन्छ नि, एउटा कुरा झुटो बोलियो भने त्यो कुरालाई लुकाउनको लागि अरू 100वटा झुटो कुराहरू बोल्नुपर्ने हुन्छ। जब झुटो झुटो कुराहरूको थुप्रो लाग्छ त्यो भित्र हामी दबिन्छौँ, पिल्सिन्छौँ र हाम्रो प्रगति, हाम्रो उन्नति रोकिन्छ, हाम्रो आस्था पनि भङ्ग हुन्छ, हाम्रो नैतिकता पनि पतन भएर जान्छ र हाम्रो प्रगति पनि त्यहीँ स्थगित हुन जान्छ। त्यसकारण मानिसले आफैलाई धोका नदियोस्, मानिसले अरूलाई दुःख नदियोस् भन्नको लागि परमप्रभुले आफ्नो वचनद्वारा स्पष्ट भन्नुभयो, झुट बोल्नु पाप हो। आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु। धेरै पटक हामी आफ्नो स्वार्थको लागि, आफू सुरक्षित बस्नको लागि अरू मानिसहरूको बारेमा हामी सही कुरा नभनेर आफूलाई अनुकूल हुने कुरा बोल्न सक्छौँ। परमेश्वरको वचनले भन्छ आफ्नो छिमेकीको बारेमा झुटो कुराहरू नबोल्नु। हाम्रो छिमेकी को हो त? हाम्रो छिमेकी हामी बाहेक अरू जम्मै हो र हाम्रो छिमेकी चाहिँ पुरा संसार हो। त्यसकारण संसारमा झुट बोल्नु चाहिँ परमेश्वरको वचनले त्यसलाई पाप हो भनी हामीलाई देखाएको छ। झुट बोल्नु र धोका दिनु पाप हो। बाइबलले सत्य र इमान्दारीको पालन गर्न प्रेरित गर्छ, तर इमान्दारीमा जस्तो सत्यता र आनन्द कहीँ पनि छैन। जो मानिस इमान्दार छ, हुनसक्छ अलिकति बढी समय लाग्ला, हुनसक्छ मानिसहरूको बिचमा चाहिँ धेरै समय लाग्ला, तर इमान्दारिता भनेको इमान्दारिता नै हो, जुन कुरा परमेश्वरले मन पराउनुहुन्छ। र इमान्दारिताको मार्गमा अघि बढ्ने र झुटलाई घृणा गर्ने व्यक्ति निश्चय नै ढिलो चाँडो परमेश्वरको नजिक पुग्नेछ। र परमप्रभुले त्यस्ता मानिसलाई माया गर्नुहुन्छ जसले इमान्दारितालाई प्रेम गर्छन् र झुटलाई घृणा गर्छन्। त्यसकारण आज सानो कुरा होस् या ठुलो कुरा होस्, आफ्नो लागि होस् या अरूको लागि होस्, थोरै सफलताको लागि होस् या सामान्य तरिकाले होस्, कुनै पनि रीतले यो झुट बोल्ने कुराबाट मण्डली सुरक्षित हुनुपर्छ। हामीबाट, हाम्रो जीवनबाट बरु यो शिक्षा जानुपर्छ, हामी इमान्दारी हुनुपर्छ, सत्य बोल्नुपर्छ र हामी सत्य बोल्छौँ, इमान्दारीपूर्वक हामी जिउँछौँ र त्यसले गर्दाखेरि हामी सुरक्षित छौँ, सुरक्षित हुन्छौँ, हाम्रो आस्था चाहिँ स्थिर रहन्छ भन्ने कुराको सन्देश बरु हाम्रो जीवनबाट अरू मानिसहरूलाई पुग्नुपर्छ, जानुपर्छ। तर हामीबाट कुनै पनि प्रकारको झुट बोलिनु या हामीले झुट बोल्नुपर्ने स्थिति आउनु हाम्रो निम्ति लज्जास्पद कुरा हो, शर्मको कुरा हो, जुन पाप हो, हामी कहिले पनि गर्ने छैनौँ।